नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैजनालाई विष्णु कुमार सुदीप युट्युब च्यानलमा। आज म पुगेको छु दार्चुला जिल्लाको ब्यास गाउँपालिका क्षेत्रमा रहेको सीतापूल भन्सारमा। यो भन्सार नेपाल र भारत बीचको सीमावर्ती व्यापार तथा आगमनको लागि महत्त्वपूर्ण स्थान मानिन्छ। यो 2027 सालमा यो भन्सार सञ्चालन हुँदै आएको थियो भने र पछि द्वन्द्वकाल र कोरोनाको समस्याले गर्दा उक्त भन्सार बन्द अवस्थामा रहेको पाइन्छ र अहिले व्यापारिक गतिविधि अत्यन्तै न्यून रहेको देखिन्छ र यस भन्सार भवनले सीमा क्षेत्रको इतिहास र विगतको व्यापारिक महत्त्वको सम्झना गराउँछ। वरिपरिको प्राकृतिक सौन्दर्य, महाकाली नदीको मनोरम दृश्य र पहाडी वातावरणले यस स्थानमा अझ आकर्षक वातावरण बनाइदिएको छ। सीमा क्षेत्रको इतिहास, सांस्कृतिक र जीवनशैली बुझ्न चाहनेहरूको लागि यो सीतापूल भन्सार एक रोचक गन्तव्य पनि हुन सक्छ, जहाँ सीतापुलभन्दा पारी एसएसबी पोस्टहरू राखिएको छ भने बिचमा सीतापुल प्रहरी चौकी रहेको छ। यसरी यो भन्सारलाई यहाँका स्थानीय जनताहरूले छाङरुङ गाउँ, टिङ्कर गाउँ हुँदै ताक्लाकोट भन्सारसम्म सामान ओसार पसार गर्ने अर्थात् व्यापारिक दृष्टिकोणले उच्च तहमा रहेको हामी पाउँछौँ। साथीहरू, हजुरहरूलाई मैले जे जति प्रस्तुत गरेँ ती विषय वास्तविक विषय नै हुन्। केही विषयहरू छुटेको होलान्, फेरि अर्को भिडियोमा म यसमा जोड्न सक्नेछु। मेरो प्रस्तुति र मेरो युट्युब च्यानल हजुरहरूले सब्सक्राइब, सेयर र लाइक गर्न चाहिँ नभुलिदिनुहोला। हस्त, धन्यवाद।